नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई हाम्रो यो कम्प्युटर अपरेटरको माइक्रोसफ्ट वर्डको सिरिजमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले पेजेस, टेबल, इलुस्ट्रेसन्स र लिंकको कुरा गरेको थियौँ इन्सर्ट ट्याब अन्तर्गतको। र अब हामी आज यो हेडर एन्ड फुटर्स, टेक्स्ट र सिम्बलको बारेमा केही कुरा हेर्न चाहँदैछौँ। जस्तै यो हेडर्स एन्ड फुटर्समा हेर्ने हो भनेदेखि हामीले यो हेडर फुटरमा जे कुरा लेख्यौँ त्यो पेजको प्रत्येक पेजमा आउँछ। जस्तै मैले हेडरमा गएँ, हेडरमा गएर म एउटा डिजाइन चुज गर्छु यहाँबाट, जस्तै कम्प्युटर अपरेटर कोर्स भनेर लेखिदिन्छु मैले। र यसको अब मलाई फुटर राख्नु पर्यो। हेडर भनेको पेजको टपमा राखिन्छ भने फुटर भनेको पेजको लास्टमा राखिन्छ। जस्तै यो लेखेर मैले यहाँ पेजमा डबल क्लिक गरे पनि हुन्छ अथवा क्लोज हेडर एन्ड फुटरमा क्लिक गरे पनि हुन्छ। अब म फुटर राख्नु पर्यो नि, यहीँबाट गएर फुटरमा जान्छु, कस्तो डिजाइनको चाहियो। जस्तै मलाई पेज नम्बर राखेर चाहिँ केही टेक्स्ट लेख्नु पर्यो भने यहाँबाट लेख्न सक्छु। अब टेक्स्ट मात्रै लेख्नु पर्यो भने यहाँबाट लेख्न सक्छु। अहिले म पेज नम्बर सहितको राख्न जाँदैछु। जस्तै मैले यहाँ क्लिक गरेँ। अब यहाँनिर म टेक्स्टमा जस्तै बाई भनेर सुदीप घिमिरे भनेर लेख्छु र त्यस्तै पेज नम्बर यहाँ आफै आइराखेकै छ। अब यसलाई मैले क्लोज हेडर एन्ड फुटरमा क्लिक गर्छु। यति गरिसकेपछि हाम्रो हेडर पनि आयो, फुटर पनि आयो। अब म यसमा पेज थप्छु। पेज थप्ने कसरी भन्ने कुरा हामीले हेरिसकेको छौँ र यसमा हामीले पेज थप्नको लागि के थिच्नु पर्यो, कन्ट्रोल इन्टर थिच्नु पर्यो। कन्ट्रोल इन्टर थिच्दै जानुभयो भने पेज थपिँदै जान्छ र अब जति पनि हामीले पेज थप्दै जान्छौँ प्रत्येक पेजमा त्यही हेडर फुटर आउँछ र पेज नम्बर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, पेज नम्बर पनि अटोमेटिकली अपडेट भइराखेको हुन्छ। यो त भयो हाम्रो इन्सर्ट अन्तर्गतको हेडर फुटर। र पेज नम्बर भन्छ, अहिले हामीले पेज नम्बर राखिसकेको छौँ। यदि हामीले फुटरमा चाहिँ पेज नम्बर राखेको छैनौँ भनेदेखि यहाँनिरबाट गएर पेज नम्बरहरू राख्न पनि सक्छौँ। कस्तो स्टाइलको चाहियो, यतापट्टि चाहियो कि यतापट्टि चाहियो कि यतापट्टि चाहियो, यहाँ क्लिक गरेर पनि तपाईँहरूले पेज नम्बरहरू दिन सक्नुहुन्छ। आफूलाई कस्तो खालको चाहियो त्यो अनुसारको पेज नम्बरहरू हाल्न सकिन्छ। त्यस्तै गरी गएर अर्को टेक्स्ट बक्स भन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा सेप अन्तर्गतको कुरा गर्दाखेरि त्यहाँ पनि टेक्स्ट बक्सको बारेमा चर्चा गरेको थिएँ। जस्तै हामीले कुनै टेक्स्ट लेख्यौँ, त्यो टेक्स्ट लेखेपछि आफूले भनेको ठाउँमा गएन भनेदेखि हामीले यहाँनिर टेक्स्ट बक्सको युज गर्न मिल्छ भनेको थिएँ मैले। जस्तै यहाँनिरबाट गएर आफूलाई कस्तो खालको टेक्स्ट बक्स चाहियो, जस्तै मैले सिम्पल टेक्स्ट बक्स गरिदिन्छु अहिले र यहाँ मैले जस्तै DIT solution private limited भनेर लेख्छु। अब यो लेखेको कुरालाई आफूलाई जुन ठाउँमा चाहियो त्यो ठाउँमा लगेर राख्न सक्छौँ हामीले। र यो लाइन कसरी हटाउने, भित्रको फिल्ड कसरी हटाउने भन्ने कुरा हामीले हेरिसकेको छँदैछौँ। यदि तपाईँहरूलाई कन्फ्युज लाग्यो भने अगाडिको भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरी गएर अर्को क्विक पार्ट्स भनेर भन्छ। जस्तै क्विक पार्ट्समा गएर चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ सजिलोसँग लिएर आउन सक्छौँ। जस्तै हामीले यहाँ अथर्समा जे कुरा सेभ गरेर राखेको हुन्छौँ त्यो कुरा यहाँ डाइरेक्ट आउँछ। जस्तै अथर्स गरेर क्लिक गर्नुभयो भने DIT भनेर राखेको छौँ हामीले, त्यही भएर अथर्समा DIT आयो। अब जस्तै तपाईँहरूले यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि कुनै पनि कुराहरू, अरू कुराहरू, जस्तै इक्जाम्पलको लागि मैले यहाँ कर्सर बाहिर राखेर यसैमा गएर जस्तै इन्सर्टमा जान्छु, म क्विक पार्ट्समा जान्छु र यहाँनिर अब केही चिजहरू जस्तै कम्पनी फोन्स भनेर राखिदिनु भयो भने त्यहाँ हाम्रो जे सेट छ त्यो चाहिँ यहाँनिर अटोमेटिकली देखाइदिन्छ यसले। आफूलाई चाहिएको कुरा छिटो ल्याउनु पर्यो भने क्विकमा। अनि फिल्डहरू भन्छ, जस्तै अब यहाँ फिल्डमा गएर चाहिँ अब तपाईँहरूले यहाँबाट चुज गर्न मिल्छ के फिल्ड चाहियो आफूलाई। जस्तै मैले डेट एन्ड टाइम गरेँ भने यहाँ भएको डेटहरू हुन्छ, आफूलाई जुन डेट चाहियो चुज गर्नुहोस्, ओके गर्नुहोस्, त्यो डेट यहाँनिर आउँछ। त्यो त्यहाँ गएर ल्याउनुभन्दा हामीले टाइप गर्न छिटो हुन्छ उनीहरूलाई। त्यस्तै गरी गएर अब यसैमा हाम्रो चाहिँ बिल्डिङ ब्लक अर्गनाइजर भन्ने पनि छ। जस्तै अब यहाँनिरबाट गएर चाहिँ हामीले चाहिँ विभिन्न खालको चाहिँ डिजाइनहरू हुन्छ, त्यो डिजाइनहरू पनि यसमा चाहिँ इन्सर्ट गर्नु मन लाग्यो भने तपाईँहरूले इन्सर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर अर्को हाम्रो यसमा वर्ड आर्ट भनेर भन्छ। वर्ड आर्ट भन्ने बित्तिकै अक्षरको डिजाइनहरू भनेर बुझ्नुपर्छ हामीले, कस्तो खालको डिजाइन चाहियो हामीलाई अक्षरको। जस्तै यसमा गएर क्लिक गर्नुभयो भने त्यो डिजाइन आउँछ। जस्तै मैले for example DIT solution PVT.ltd भनेर लेखिदिएँ भने ओके गरिदियो भने त्यो डिजाइन हामीले यहाँनिर हेर्न सक्छौँ। र यो वर्ड आर्ट आउने बित्तिकै हाम्रो यो वर्ड आर्टसँग रिलेटेडको फर्मेटको अर्कै खालको एउटा मेनु आउँछ, यहाँ फर्मेट ट्याब आउँछ। जसरी हाम्रो पिक्चरमा आएको थियो त्यस्तै गरी यसको पनि फर्मेट ट्याब आउँछ। यसको फर्मेट ट्याबको बारेमा हामी पछि चर्चा गर्छौँ के के छ भन्ने कुराहरूमा। त्यस्तै गरी गएर अर्को वर्ड आर्ट पछि ड्रप क्याप भनेर भन्छ। ड्रप क्यापमा जस्तै मैले यहाँनिर कुनै एउटा प्याराग्राफ टाइप गर्छु मैले, र यो अगाडिको अक्षरलाई चाहिँ मलाई के गर्नु पर्यो, ठुलो बनाउनु पर्यो भने म यहाँनिरबाट गएर ड्रप क्यापको युज गर्न सक्छु। जस्तै ड्रप क्यापमा जानुहोस्, नन छ अहिले, ड्रप गरिदिनु भयो भने यसरी आउँछ। अब इन मार्जिन गर्नु भने यसरी आउँछ। अब ड्रप क्याप अप्सन्समा जानुभयो भने कति लाइन ड्रप क्याप गर्ने हो त यहाँबाट गएर डिफाइन गर्नु पनि मिल्छ। 4 लाइन गर्नु पऱ्यो भने 4 गर्नुहोस्, ओके गर्नुहोस्, यो 4 लाइनसम्म आउँछ। यसरी हामीले ड्रप क्यापलाई हेर्न सक्छौँ। र यो भन्दा पछाडिको कुराहरू यो signature line, date and time, objects, equations र सिम्बोल्स, यसको बारेमा हेरौँ हामी। जस्तै सिग्नेचर लाइन भन्छ। अर्को सिग्नेचर लाइनको कुरा गर्नु पर्दाखेरि हाम्रो डिजिटल सिग्नेचर भन्छ। जस्तै अब हामीले चाहिँ यहाँनिरबाट गएर सिग्नेचर लाइनहरू बनाउनु मिल्छ। जस्तै माइक्रोसफ्ट अफिस सिग्नेचर लाइनमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस् र यहाँनिर चाहिँ नाम दिन सक्नुहुन्छ। जस्तै सुदीप घिमिरे भनेर मैले नाम दिएँ। अब यहाँ पोस्ट दिन सक्नुहुन्छ, त्यस्तै इमेल छ भने इमेल दिन सक्नुहुन्छ। यति गरेर ओके गर्नुभयो भने एउटा यस्तो खालको बक्स आउँछ यहाँनिर। अब यसमा आफ्नो सिग्नेचर राख्न मन लाग्यो भने यसलाई राइट क्लिक गर्नुहोस्, साइनमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। यसले सेलेक्ट इमेज भन्छ। आफ्नो सिग्नेचर कुन ठाउँमा सेभ गरेर राख्नुभएको छ चुज गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्, यो आउँछ। यस्तो किसिमले हामीले सिग्नेचरहरू पनि लिएर आउनु मिल्छ यहाँनिरबाट गएर। त्यस्तै गरी गएर अब यसलाई हटाउनु पर्यो भने पहिला यसलाई हामीले यहाँनिरबाट राइट क्लिक गरेर रिमुभ सिग्नेचर गर्नुहोस्, एस गर्नुहोस्, ओके गर्नुहोस् अनि डिलिट गर्नुहोस्। बल्ल यो हट्छ। अर्को भन्छ डेट एन्ड टाइम। यहाँ भएको डेटहरू लिएर आउनु पर्यो भने अब यहीँ क्लिक गर्नुहोस्, आफूलाई कुन चाहिँ डेट चाहिन्छ ओके गर्नुहोस्, त्यो डेट यहाँनिर आउँछ। त्यस्तै गरी गएर अर्को अब्जेक्ट भन्छ। अब्जेक्टबाट गएर हामीले चाहिँ यहाँ बसेर अरू प्रोग्राम खोल्न मिल्छ। जस्तै मैले यसमा गएर बिटम्याप इमेज भन्ने क्लिक गरेँ भने यसले एमएस पेन्ट भन्ने प्रोग्राम खोलिदिन्छ ओके गर्ने बित्तिकै। यसरी अब हामीले यहाँनिर चाहिँ केही चित्रहरू बनाउन सक्छौँ र यो चित्रलाई अब मैले उतापट्टि लिएर जानु पर्यो। माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ मानौँ यो एउटा मैले सिम्बोल एउटा बनाएँ, यसलाई मैले उता लिएर जानु पर्यो भने यसलाई क्लोज गरिदिनुहोस्, त्यो अटोमेटिक यता आउँछ। यसरी हामीले अब्जेक्टको युज गर्न सक्छौँ यहाँ बसेर अरू प्रोग्रामहरू खोल्नु पर्यो भने। त्यस्तै गरी गएर इक्वेसन्स भन्छ। इक्वेसन्स भनेको जस्तै म्याथको क्वेसनहरू डिजाइन गर्ने बेलामा हामीले इक्वेसन्सको युज गर्न सक्छौँ। आफूलाई कस्तो खालको डिजाइनहरू चाहियो, यो बाई डिफल्ट यहाँनिर म्याक्सिमम युज हुने फर्मुलाहरू पनि राखिएको छ। जस्तै यहाँ क्लिक गर्नुभयो भने त्यो यहाँ आउँछ। अब तपाईँहरूलाई अरू अरू खालको चाहियो, जस्तै यो चाहिएन, यसको साटोमा अरू चाहियो भनेदेखि पनि लिएर आउन सक्नुहुन्छ। जस्तै यहाँ इन्सर्टमा जानुहोस्, सिम्बोल्समा जानुहोस्, इक्वेसन्समा जानुहोस्, इन्सर्ट न्यू इक्वेसन गर्नुहोस्। इन्सर्ट न्यू इक्वेसन गरेर आफूलाई कस्तो खालको चाहियो, जस्तै 5/2 भनेर लेख्नु पऱ्यो भने यसरी 5/2 गर्न सक्नुहुन्छ। अब कर्सर बाहिर लिएर आएर अरू सिम्बोलहरू हाल्नु पऱ्यो भने यहाँबाट भएको सिम्बोलहरू पनि ल्याउन सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरी गएर यहाँनिर अरू सिम्बोलहरू पनि छ। जस्तै यहाँनिरबाट गएर तपाईँहरूले कस्तो खालको सिम्बोल चाहियो, जस्तै 5 स्क्वायर बनाउनु पऱ्यो भने 5 स्क्वायर पनि गर्न सक्नुहुन्छ। आफूलाई चाहिएको जति पनि म्याथमेटिकल सिम्बोलहरू छ यहाँबाट गएर लिएर आउन सक्नुहुन्छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ केही कन्फ्युज भयो भने तपाईँहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर अर्को इक्वेसन्स पछाडि सिम्बोल भन्छ। सिम्बोल भनेको चाहिँ हाम्रो विभिन्न फन्टहरूमा भएको डिजाइनहरू, जस्तै सिम्बोल्समा जानुहोस्, मोर सिम्बोलमा जानु, आफूलाई कस्तो खालको डिजाइनहरू, जस्तै तपाईँहरूले कहिलेकाहीँ हेडिङ लेख्दा टेलिफोनको सिम्बोल चाहिएला, यहाँबाट इन्सर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर अब विभिन्न खालको हातले लेखेको जस्तो सिम्बोल चाहिएला, तपाईँहरूलाई किताबको सिम्बोल चाहिएला, त्यो यहीँबाट गएर इन्सर्ट गर्दै लिएर आउन सक्नुहुन्छ र यसलाई क्लोज गर्नु भने हट्छ। अब यसको साइजहरू बढाउन मन लाग्यो भने तपाईँहरूले यसलाई सेलेक्ट गरेर हामी होम ट्याबमा गएर यहाँबाट गएर चाहिँ हामीले यसको फन्ट साइज इन्क्रिज गर्न सक्छौँ यस्तो किसिमले। र चाहेको अनुसारले सेलेक्ट गर्नुहोस्। अनि तपाईँहरूले किबोर्डबाट सर्टकट युज गर्नु पऱ्यो भने कन्ट्रोल थिचेर यो लार्ज ब्राकेट क्लोज थिच्नुभयो भने पनि यसले ठुलो बनाउँछ, लार्ज ब्राकेट ओपन थिच्नुभयो भने यसले सानो बनाउँछ। यसरी हामीले यसलाई हेर्न सक्छौँ। यो त भयो हाम्रो इन्सर्टसँग रिलेटेडको सेलेक्टरहरूको बारेमा चर्चा। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल DIT सोलुसनलाई सब्स्क्राइब गर्नुहोला र अरू अन्य भिडियोहरू बनाउनको लागि हामीलाई प्रेरित गर्नुहोला। यदि तपाईहरुलाई यहाँनिर अहिले पढ्दाखेरि केही कन्फ्युज भयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। यो भिडियो राम्रो लाग्यो तपाईहरुलाई भने तपाईहरुले सेयर पनि गर्न सक्नुहुन्छ र यदि तपाईहरुले कमेन्ट गर्दा तपाईहरुको एन्सर टाइममा आएन भने तपाईहरुले हाम्रो वेबसाइट www.ditsolution.com.np मा गएर पनि हाम्रो त्यहाँ एउटा फोरम छ, त्यो फोरममा गएर साइन अप गरेर पनि त्यहाँनिर क्वेसनहरू तपाईहरुले सोध्न सक्नुहुन्छ र अरू ट्युटोरियलहरू पनि हेर्न सक्नुहुन्छ। अरू भिडियोहरू राखेको छौँ हामीले हाम्रो साइटमा, त्यहाँ गएर हाम्रो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।